झापाको बिर्तामोड पूर्वी नेपालको व्यापारिक केन्द्र र तीव्र गतिमा सहरीकरणतर्फ उन्मुख हुँदै गइरहेको नगरपालिका हो। एक नम्बर प्रदेशको झापा जिल्लामा अवस्थित बिर्तामोड नगरपालिका साबिक अनारमनी, चारपाने र गरामनी गाविस समावेश भई घोषणा भएको नगरपालिका हो। 10वटा वडामा विभाजन गरिएको नगरपालिकाको कुल क्षेत्रफल 78.24 वर्ग किलोमिटर रहेको छ। यहाँ घरधुरी सङ्ख्या 23,477 रहेको छ। 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 1,46,795 रहेको नगरपालिकाको वेबसाइटमा उल्लेख गरिएको छ। जिल्लाकै ठुलो बजारका रूपमा स्थापित भइरहेको बिर्तामोड पूर्व नेपालको मुख्य बजारको पहिचान बनाइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएपछि नगरले विभिन्न क्षेत्रमा थप प्रगति हासिल गर्दै गइरहेको देख्न सकिन्छ। शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारमा समेत उल्लेख्य प्रगति गरिरहेको बिर्तामोडले बिस्तारै मुहार बदल्दैछ। बिर्तामोड नगरपालिका स्थापना भएपछि जनप्रतिनिधिले 4 वर्ष काम गरिसकेका छन्। बिर्तामोड शिक्षा, स्वास्थ्यमा मात्र नभई पूर्वाधार विकासमा समेत अगाडि बढेको पाइन्छ। नगरपालिकाले 4 वर्षको अन्तरालमा गरेको उल्लेख्य काममध्ये गरिब विपन्नका लागि गरेको आवास निर्माण महत्त्वपूर्ण र प्रभावकारी देखिएको छ। चुइने घर अनि बाढीको त्रास। हरेक वर्षको बर्खायाममा बिर्तामोडका धेरै गरिब तथा विपन्न परिवारले भोग्नुपर्ने समस्या थियो यो। यस वर्ष नगरपालिकाले 1 नम्बर प्रदेश सरकार र सहारा नेपालको सहयोगमा 500 भन्दा बढी परिवारको लागि आवास निर्माण गरिसकेको छ। यो वर्ष पनि 200 आवास निर्माण गर्ने लक्ष्य राखेको छ नगरपालिकाले। आवास पाउने नागरिकहरूको अनुभूति यस्तो रहेको छ।
अनि यो घर अब सबै सुकुम्बासीहरू यसो पीडितहरूलाई आएको छ भनेर हाम्रो पनि यो मेरो विवर्चनीहरू र म एकल महिना रोगी पनि माटेकै थियो। नगरपालिकालाई त अब यतिको अब पीडितहरूलाई उद्धार गरेको त भन्ने त्यो सोच्ने ठाउँै छैन। यसमा त धेरै धन्यवादै दिनु हाम्रो चाहेको छौँ नि, हामी धन्यवादै दिन्छौँ।
पहिला थोत्रै थियो, अहिले त्यो राम्रो भयो, खुसी लागेको छ, नगरपालिकाले दिएको छ।
हामी त यहाँ तल बस्थ्यौँ पहिले, उहाँदेखि यहाँ आएको छौँ। उहाँभन्दा यहाँ धेरै राम्रो भएको छ अहिले। एउटा समस्या भनेको छ त्यो पछाडि पानी सानी जमेको छ खाल्टोहरूमा, यता छ, त्यसमा मात्रै हो समस्या। तलभन्दा त धेरै राम्रो छ यहाँ। अब यति राम्रो घर बनाएर दिएको छ, यति अब बनाउनु पनि सकिँदैन थियो, बनाएर दिएको छ, बस्यौँ, राम्रै छ उहाँभन्दा त धेरै।
पहिला अलिकति झुप्रोमा बस्थ्यो, पहिला त समस्या धेरै समस्या थियो। अहिले जुन हाम्रो यो सरकारले जुन घरहरू निर्माण गरिदिनु भएको छ, अहिले राम्रो छ, खुसीसँग बसेका छन् जनताहरू। अनि अब यहाँ बिजुली बत्तीहरूको केही समस्या छैन। चारवटा घरमा जम्मा हामीले मिटर ल्याएको छौँ, त्यसैबाट सबैले बाँडेर चलाउँदैछौँ। अनि अब चारवटा तपाईँको त्यो धारा जोडिदिएको छ, त्यसैबाट पानी बोकेर सबैले काम चलाइरहेछ। अनि पहिला अब झुप्रोमा बस्थ्यो, टाटी लडेको, बाँसको खामाखुटीहरू थियो।
शिक्षा क्षेत्रको भौतिक पूर्वाधारमा समेत नगरपालिकाले राम्रो लगानी गरेको छ।
विद्यालयको संरचना, सुविधाजनक शौचालय र स्वच्छ खानेपानीका लागि नगरपालिकाले उल्लेख्य लगानी गरिरहेको देख्न सकिन्छ। विद्यालय तहबाटै विद्यार्थीलाई नैतिकवान बनाउन नगरपालिकाले आचरण सचेतना शिक्षा पाठ्यपुस्तक प्रकाशन गरी लागू गरिसकेको छ। नगरपालिकाले नगरवासीको स्वास्थ्यका लागि नगर अस्पताल सञ्चालनमा ल्याएको छ। नगर अस्पतालका लागि नगरपालिकाले भव्य संरचना निर्माण गरिरहेको छ। अब बिर्तामोडका नागरिकले आफ्नै नगर अस्पतालमा स्वास्थ्य बिमा सहितको स्वास्थ्य सेवा पाउने भएका छन्। नगरको कृषि र पशुपालन कार्यक्रमप्रति किसान सन्तुष्ट छन्। किसानलाई आवश्यक सहयोग उपलब्ध गराउँदै आएको पशुपक्षी तथा मत्स्य विकास शाखाले प्रभावकारी काम गर्दै आएको पाइन्छ। नगरपालिकाले नगर क्षेत्रमा सडकको स्तरोन्नतिसहित कालोपत्रेको काम अघि बढाएको छ। दर्जनौं सडक हेर्न लायक छन्। कालोपत्रे मात्र होइन, जनताको समेत सहभागितामा सडकमा पेभर्स ओछ्याइएको छ। ती बाटाहरूले नगरको सुन्दरता अझै थपेको छ। सुन्दर नगरको परिकल्पना गरेका बिर्तामोडका मेयर ध्रुवकुमार शिवाकोटीले नगरलाई विषादीमुक्त नगरपालिका बनाउने सङ्कल्प गर्दै आएका छन्। उनको योजना अनुरूप विषादीको प्रयोग कम भइरहेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। नगरमा भइरहेका विकासका बारेमा नगर प्रमुख शिवाकोटी यसो भन्नुहुन्छ।
इजलास अनलाइनलाई यस नगरभित्र रहे गरेका भएका कामहरूको चाहिँ समाचार नगरवासी मार्फत सम्प्रेषण गरिदिन आउनुभएकोमा म मेरो तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र खास गरेर यो नगरपालिकामा हामी नवनिर्वाचित जनप्रतिनिधिहरूले जे सोचका साथ, जे उमङ्गका साथ, जुन जाँगरका साथ हामी आएका थियौँ, जे जे गर्छौँ भनेर आएका थियौँ, धेरै कुराहरू चाहिँ हामीले कल्पना गरेका भन्दा धेरै नै बेसी कामहरू हामीले गरेर हामी एकदमै खुसी छौँ। हामी एकदमै आत्मसन्तुष्ट भएको छ। र हामीले गर्न नसकेको के भने यो शिरदेखि तीरसम्म यो अदुवा खोलालाई चाहिँ हामीले तटबन्धन गर्ने हामीले हिम्मत कसेका थियौँ, तर यो चाहिँ लगभग 178 करोडको बजेट लाग्ने भएका कारणले गर्दा विभिन्न दात्री संस्था सरकारसँग अहिले पनि हामीले पहल गरिरहेको अवस्था छ र यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। सफाइ गर्ने कार्यक्रमहरू र बीचबीचमा जो भल पस्ने हो त्यसलाई हामीले बन्द गर्ने कार्यक्रमहरू मात्रै गऱ्यौँ भने अन्यत्र हामीले अनुकरणीय कृषिमा, स्वास्थ्यमा, शिक्षामा अनुकरणीय कामहरू हामीले गरेका छौँ। कृषिको उत्पादन क्षमता धेरै वृद्धि गरिसकेका छौँ र अहिले हामीले तत्कालीन 65देखि 70%, 80% रहेको विषादीलाई अहिले हामीले 4%मा चाहिँ झार्नका निमित्त हामी सफल भएका छौँ। र सिङ्गो हाम्रो नगरको 5वटा वार्डले अर्ग्यानिक सब्जीहरूको चाहिँ धेरै फार्मिङहरू गरेको छ, उत्पादनहरू धेरै बढाएको छ र विपन्नका कार्यक्रमहरू धेरै हामीले लगेका छौँ। हामीले प्रत्येक साल 180 वटा बङ्गुर, 180 वटा बाख्राहरू चाहिँ समूह बनाएर दिएर विपन्नहरूलाई चाहिँ आर्थिक उन्नति बढाउने कामहरू हामीले गरेका छौँ। र हामीले अनुकरणीय काम के गरेका छौँ त भन्दा यस नगरभित्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सदिच्छा अनुसार कोही पनि घरबार विहीन नहुन् भन्नका निमित्त हामीले 700 वटा हाम्रो कार्यकालभरिमा हामीले 700 वटा चाहिँ घरहरू निर्माण गरेर अति विपन्न परिवारहरूको आँसु पुछ्ने काम हामीले गरिरहेका छौँ र 506 परिवारलाई चाहिँ हामीले चाहिँ घरभित्र बसाइसकेका छौँ र अब यो सालको बजेटमा हामीले अरू 200 घर बनाएर हामीहरू चाहिँ विपन्नहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। र खास गरेर यो बिर्तामोडको 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर वार्डहरू चाहिँ एकदमै डुबाउ हुने, ड्रेन छैन, ड्रेनेज छैन, ढल छैन, बाटो छैन, केही छैन, हिलो बाटो थियो। त्यसलाई चाहिँ हामीले सबै त हामीले गर्न सकेका छैनौँ, तर हामीले कल्पना गरेको भन्दा धेरै बेसी चाहिँ हामीले काम गरिसकेका छौँ। र खास गरेर हाम्रो यो नगरमा अहिले धेरै कामहरू जुन हामीले सुनिश्चितता गरेका रकमहरू छन्, सरकारले दिएका रकमहरू छन्, अझै पनि हामीहरूको 600-700 करोडको चाहिँ काम गर्न बाँकी नै छ। र अहिले तत्काल पनि यो नगरमा अब तुरुन्तैदेखि बुट्टाबारीबाट चाहिँ पेक्रुल चोकसम्म चाहिँ तपाईँको 74 करोडको वर्ल्ड ब्याङ्कले बाटो बनाउँदैछ भने 200 करोड सुनिश्चित गरिकन अहिले 30 करोडको 3टा बाटोहरू चाहिँ 3 ठाउँबाट चाहिँ सघन सहरीले बनाइराखेको अवस्था छ। र हामीहरूले यो बजारभित्र चाहिँ धेरै ड्रेनेजहरू बनाउने र त्यसलाई चाहिँ हामीले पिचहरू, पेपर्सहरू लगाउने र यो हिलोबाट डुब्ने कामबाट चाहिँ हामीले धेरै ठाउँमा चाहिँ मुक्त गरेका छौँ र अरू थुप्रै ठाउँमा चाहिँ अब पनि हामीले चाहिँ यो सालको बजेटबाट रोडहरू बनाउनेमा छौँ। र हामीले खास गरेर 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 9 नम्बर, 10 नम्बर वार्डमा यसपालि हामीले नगर गौरवका रोडहरू कम्तीमा पनि एउटा वार्डका 2टा गरेर हामीले चाहिँ 10वटा चाहिँ ठुल्ठुलो रोडहरू चाहिँ हामीले चाहिँ बनाउनका निमित्त अगाडि बढिरहेका छौँ। र लगभग हामीले यो साल गर्दा यो बिर्तामोड नगरपालिकाभित्र सम्पूर्ण कलभर्टहरू ठुल्ठुला 90 लाख, 35 लाख, 20 लाख, 12 लाखदेखि 8 लाखदेखि 90 लाखसम्मका चाहिँ हामीले लगभग 100 125 कलभर्टहरू बनाएर कलभर्टहरू हिमपाइप चाहिँ सबै हामीले निकालिसकेका छौँ। र बत्तीको पनि धेरै ठाउँमा हामीले ट्रान्सफर्मर हालेर बिजुलीहरूको पनि व्यवस्था हामीले गरिसकेका छौँ। केही ठाउँमा चाहिँ अब तार लाउनु बाँकी छ। यो चाहिँ विद्युतको ठेकेदारले चाहिँ ठेक्कामा तारहरू ल्याउन नसकेको कारणले गर्दा केही विलम्ब भएको छ। र यसरी नै हामीले शिक्षाको पनि चाहिँ धेरै माथि चाहिँ स्तर उन्नत उठाइसकेका छौँ। शिक्षा क्षेत्रमा भौतिक संरचनाहरू लगभग हामीले धेरै माथि उठाइसकेका छौँ। खानेपानीको व्यवस्था गरेका छौँ, टोयलेटको व्यवस्था गरेका छौँ र सबै चाहिँ लगभग एउटा 10 नम्बर वार्डको एउटा विद्यालयदेखि बाहेक अरू सबै विद्यालयहरूलाई चाहिँ कम्पाउन्ड गरिकन हामीले चाहिँ गेटहरूको व्यवस्था गरेर विद्यालयका भौतिक संरचनाहरू पनि हामीले लगभग धेरै चाहिँ कम्प्लिट गरिसकेका छौँ भने हामीले यो नगरमा आचरण सचेतना शिक्षा मुलुककै सायद पहिलो नगर होला, हामीले आचरण सचेतना शिक्षा लागू गरेर हामीले आफैले किताब छापेर क्लास 1 देखि क्लास 8 सम्म सम्पूर्ण यस नगरभित्र रहेका विद्यालयहरूमा चाहिँ हामीले आचरण सचेतना शिक्षा लागू गरेका छौँ र एकदमै आचरणवान नानीहरू उत्पादन गर्नका निमित्त हामीले चाहिँ त्यो आचरण शिक्षा योजना चाहिँ हामीले लागू गरेर प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ किताबहरूको व्यवस्था हामीले गरेका छौँ। यसरी नै स्वास्थ्यमा पनि अहिले हामीले सबै 10वटा वार्डमा चाहिँ सहरी स्वास्थ्यका कार्यालयहरू स्थापना गरिसकेका छौँ र कर्मचारीहरू हामीले त्यहाँ राखिसकेका छौँ। भवनहरू हामीहरूको अन्तिम आवरमा पुगेको छ, हामीहरू भवनहरू 10वटा वार्डमा चाहिँ कम्प्लिट गर्न गइरहेका छौँ। र हामीले बिर्तामोड हेल्थ पोस्ट भएका ठाउँमा चाहिँ 18 करोडको लागतमा एकदमै राम्रो चाहिँ हामीले चाहिँ हस्पिटल निर्माण गरिरहेका छौँ र यो हस्पिटलमा अब आगामी दिनमा एकदम सुविधा सम्पन्न हस्पिटल हुनेछ र हामीले चाहिँ यो बिमाका जति पनि पीडित चाहिँ बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहीँबाट चाहिँ राम्रो ढङ्गले इलाज गर्नका निमित्त पनि हामी अगाडि बढेका छौँ भने खास गरेर यो नगरभित्र चाहिँ जुन चाहिँ तपाईँको यो किडनीको बिमारीका धेरै दाजुभाइ दिदी बहिनीहरू चाहिँ डायलिसिस गर्नबाट वञ्चित भएर पीडित हुनुभएको हुँदाखेरि हामीहरूले चाहिँ यो नगरमा हामीले नगरबाट र 30 लाख र हामीले चाहिँ रोटरी क्लबबाट 90 लाख गरिकन 1 करोड 20 लाखमा 6वटा डायलिसिस मेसिन पनि हामीले यो अत्याधिक सुविधा सम्पन्न हस्पिटलमा चाहिँ हामीले चाहिँ त्यसलाई जोडान गरेर हामीले यो नगरका सबै किडनीका पीडित बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूका आँसु पुस्नका निमित्त हामीले त्यो पनि काम गरेका छौँ भने हाम्रो उपमेयर क्याल्सियम कार्यक्रम चाहिँ हामीले राखेर हामीले सबै गर्भवती आमा दिदी बहिनीहरूलाई चाहिँ क्याल्सियमको कार्यक्रम गरेका छौँ र खास गरेर गर्भबाटै हेल्दी नानी जन्माउनका निमित्त यो हामी जनप्रतिनिधिहरूले गर्भदेखि वृद्धसम्मका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ हामीहरूले चाहिँ नि सेवा दिने कामहरू हामीले गरेका छौँ। र अहिले जो यो कोभिडको महामारीमा पनि हामीले चाहिँ नि 50 बेडको चाहिँ कोभिड हस्पिटल बनाएर, अक्सिजन सहितको हस्पिटल बनाएर धेरै चाहिँ यस नगरभित्र रहनुहुने कोभिड सङ्क्रमणले चाहिँ भेटेका नगरवासीहरूलाई चाहिँ इलाज गरेका छौँ। आजसम्म खती भएको छैन र बडा खुसीका साथ हामीले चाहिँ त्यहाँबाट डिस्चार्ज गरिरहेका छौँ। आज पनि हामीहरूकोमा चाहिँ 17 जना चाहिँ बिमारीहरू हुनुहुन्छ र धेरै कामहरू गरेका छौँ र हामीले जे परिकल्पना गरेका थियौँ त्यो परिकल्पनाभन्दा दसौँ गुणा बेसी काम गरेको चाहिँ मैले सम्पूर्ण चाहिँ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र म के पनि आग्रह गर्न चाहन्छु भने अझै पनि यो महामारीले हामीलाई छोडेको छैन। यो महामारीलाई हामीले परास्त गर्नका निमित्त हामी अत्यन्तै आचरणवान भएर राज्यले प्रतिपादित गरेका जति पनि नीति नियमहरू छन्, मास्क लगाएर हिँड्ने, डिस्टेन्स कायम गरेर हिँड्ने, सरकारले दिएका चाहिँ नीतिहरूमा रहेर चाहिँ हिँड्ने र जसरी पनि अर्कालाई पनि बचाउने र आफू पनि बाँच्ने तर्फ सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू लागिदिनेका निमित्त म आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष गरेर हामीले बिर्तामोड नगरपालिकामा आइरहँदा धेरै समयसम्म निर्वाचन नभएको र धेरै पुल कलपटहरू, बाटाघाटाहरू केही नभएका, विद्यालयहरूको पनि लथालिङ्गै स्थिति, जुन नानीहरूले पढ्दाखेरि भित्र किताब भिजेर बच्चाहरूका किताब बिग्रिने त्यस्तो अवस्थामा, पेटी पनि नभएका, स्कुलका टिनहरू सबै चुइने त्यो अवस्थामा रहेका थिए। तर हामीले एउटा निर्वाचन पश्चात अलिकति पहिलोचोटि यो नयाँ संरचनाको सुरुवात भएको हुनाले कार्यविधि बनाउने, ऐनहरू आउन ढिलो भएका र विभिन्न बाधाका चिजहरू पनि हामीले खेप्नु पर्यो। नयाँ कार्यविधिहरू बनाउनु पर्ने, ऐनहरू माथिबाट पठाउन ढिला गर्ने, त्यस्ताहरूले गर्दाखेरि पनि सुरु सुरुमा हामीलाई केही काम गर्न ढिलाइ भयो। तथापि पनि हामीले जति काम गर्नुपर्ने थियो त्योभन्दा पनि बढी नै गरेको जस्तो महसुस भएको छ। त्यसले गर्दा मलाई धेरै खुसी पनि लागेको छ। र हामीले विद्यालयमा विभिन्न खालका शैक्षिक प्रोग्रामहरू अनि विद्यालयका साँच्चै भनौँ भने भौतिक पूर्वाधारहरूमा अहिले काहीँ पनि कमी छैन। सबै विद्यार्थीहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्ने गरी बाल शिक्षादेखि लिएर चाहिँ हाई स्कुल लेभलसम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ राम्रै म्यानेज गरेर सरकारी विद्यालयहरूलाई अगाडि बढाएका छौँ। भौतिक पूर्वाधार प्लस चाहिँ प्रविधि मैत्री बनाउने कुरामा पनि हामीले सपोर्ट गरेका छौँ र थुप्रै शिक्षामा काम भएको छ। त्यसै गरी कृषिमा त्यस्तै हामीले धेरै अत्याधिक मात्रामा कृषिमा कामहरू भएका छन्, जुन लामो समयदेखि कृषकहरू चाहिँ विभिन्न समस्यामा पर्नुभएको थियो। अहिलेको चाहिँ समयमा आएर प्रविधि मैत्री बनाउने कुरामा पनि सपोर्ट पुगेको छ। विभिन्न बिउ मलहरू वितरण गर्ने कुरामा पनि हामीले सपोर्ट पुर्याएका छौँ। र चाहिँ पशु क्षेत्रमा पनि पशुका गोठ सुधारका, खोर सुधारका कार्यक्रमहरू र साना साना जुन सुँगुरका पाठाहरू, बाख्राहरू वितरण गर्नेदेखि लिएर गरिब वर्गीय जनताहरूलाई हामीले केही मात्रामा सबै चिजहरू उपलब्ध हुने गरी उहाँहरूलाई केही एउटा आर्थिक पाटो चाहिँ मा अगाडि बढाउनका लागि, उहाँहरूको जीवनस्तर अगाडि बढाउनका लागि हामीले 20वटा कुखुराका पोथी, 3वटा बाख्रा र 3वटा सुँगुर बङ्गुर पाल्ने एरियालाई तोकेर खोर सहितको, सेफ्टी ट्याङ्की सहितको खोर र तीन तीनवटा बङ्गुरका पाठा लगायतका कार्यक्रमहरू पनि हामीले चलाएका छौँ। र गोबर ग्यास, खानेपानी, साथसाथै चाहिँ हामीले फिल्टर वितरण लगायतका कामहरू, किन्न नसक्ने खालका, खरिद गर्न नसक्ने खालका जनताहरूलाई त्यो खालको सेवा, साथसाथै चाहिँ आवास नभएका मानिसहरूलाई हामीले आवासको व्यवस्था गरेका छौँ। र केही छुटेका साथीहरूलाई यस वर्ष चाहिँ छुटेका जनताहरूलाई समेटिने गरी यस वर्षको बजेटमा हामी सबै मान्छेलाई घरबार विहीन हुनबाट बचाउँदै सबैलाई एउटा घाँसबास कपासको व्यवस्था हुने गरी काम गर्ने हाम्रो सोचलाई हामीले सफल पारेका छौँ र अत्याधिक चाहिँ घरहरू बनिसकेका छन् र केही मात्रामा घरहरू अहिले चालु वर्षमा बनिरहेको अवस्था छ र जनता आवासको कुराहरू रह्यो। र अब अन्य चाहिँ चेतनामूलक कार्यक्रमहरू, महिला बालबालिकाका कुराहरू, यसमा पनि हामीले थुप्रै थुप्रै कामहरू गरेका थियौँ र अझै धेरै काम गर्ने भनेर हामीले योजना बनाएका थियौँ। तर केही मात्रामा योजनाहरू कोभिडको कारणले हामी अप्ठ्यारामा पऱ्यौँ। कतिपय कुराहरू चाहिँ धेरैजसो हामीले जुन योजना बनाएका छौँ ती त गरि नै सक्यौँ, तर पनि अझै बढी हामीले काम गर्नका लागि नयाँ कामको सुरुवात गरेका थियौँ, थालनी गरेका थियौँ। यसमा चाहिँ कोभिडको प्रभाव परेको छ। जति अब कतिपय ठाउँका योजनाहरू काटेर पोहोर हामीले कोभिडको चाहिँ जनताहरूलाई कोभिडबाट बचाउनका लागि विभिन्न चाहिँ क्वारेन्टाइनको व्यवस्थापन, खानपानको व्यवस्थापन आदि इत्यादि गर्नु पर्यो र अहिले पनि कोभिडको चाहिँ व्यवस्थापन गरिराखेको अवस्था छ र यसरी हामीले नगरभरि थुप्रै थुप्रै कामहरू गरेका छौँ। अहिले आएर चाहिँ बजार क्षेत्रमा धेरै नै राम्रा अत्यधिक बाटाहरू पेभर्स ओछ्याएर एकदम हाम्रो चाहिँ एउटा ब्याङ्कक जस्तो चाहिँ सिटी जस्तो एउटा हामीले झट्ट हेर्दा त्यस्तो अनुभव हुने बाटाहरू बनेका छन्। र मैले त्यसो भनिरहँदा कतिपय बाटाहरू नबनेका ठाउँका साथीहरूले चित्त दुखाउनुहुन्छ होला र छुटेका बाटाहरू हामी यो आगामी वर्षमा पनि पुरा गर्नेछौँ भन्ने कुरा पनि गर्न चाहन्छु। र कतिपय ठाउँहरूमा हामीले पुल कलपट आवत जावतै गर्न नसक्ने स्थिति थियो। हामीले 60-70 वटा भन्दा पनि बढी पुल कलपटहरू निर्माण गऱ्यौँ। त्यसमा जनताहरू धेरै खुसी हुनुहुन्छ। एकादुई छुटेका मात्रै छन् यस वर्ष, नभए अत्यधिक हामीले गत वर्षसम्म पनि बनाएर सम्पन्न गरिसकेका छौँ। र अहिले चालु वर्षमा चाहिँ विभिन्न ठाउँका ड्रेनहरू र दीर्घकालीन योजनाहरू अगाडि बढिरहेका छन्। र हामीले जस्तो एउटा सोचेर चाहिँ यहाँ निर्वाचित भएर आएका थियौँ र त्योभन्दा धेरै कामहरू गर्न सकेका छौँ। र हामीले मेरो त न्यायिक पाटोमा पनि पर्ने भएको हुनाले हामीले यो मुद्दा मामलाको क्षेत्रमा पनि अत्यधिक जनताहरूलाई सेवा दिन सक्यौँ। त्यसमा पनि म एकदमै खुसी छु। किन भन्दाखेरि हामीले झापा जिल्लाकै नमुनाको रूपमा चाहिँ न्यायपालिकालाई स्थापित गर्न सफल भएका छौँ। पोहोर सालसम्म मेरो इजलास पनि थिएन, यही एउटा सानो कोठामा साथीहरूलाई खचाखच राखेर भए पनि छलफल गराउँथे, तर एकदम प्रभावकारी छलफलहरू भएर साथीहरू चित्त बुझाएरै दुवै पक्षलाई हामीले चाहिँ मिलाएर मुद्दाहरू सम्पन्न भए र यो अनुसारले हामीले मुद्दाका प्रक्रियाहरू पनि टुङ्ग्याएका छौँ। र यस वर्ष चाहिँ हामीले इजलासको पनि व्यवस्थापन गर्न सफल भएका छौँ र दसैँवटा वडामा मेलमिलाप केन्द्रहरू गठन गरेर मेलमिलाप केन्द्रलाई व्यवस्थापन गर्नका लागि मैले दसैँवटा वडामा चाहिँ किताबहरू वितरण गरेको छु। कानुनको जुन देवानी संहिता, फौजदारी संहिता, जुन चाहिँ हाम्रो न्यायिक समितिको कार्यविधि, एउटा संविधान आदि किताबहरू हामीले प्रत्येक वडाका दसैँवटा वडाका मेलमिलाप केन्द्रलाई हस्तान्तरण गरेको छ र एक एकवटा दराजहरू व्यवस्थापन गरेको छ। र यस वर्ष चाहिँ मैले कुर्सीहरू अनि त्यहाँ आवश्यक सामग्रीहरू पनि वितरण गर्नका लागि यस वर्षको बजेटबाट व्यवस्थापन गर्ने चाहिँ योजना बनाएको छु। र अझै यसलाई अझै प्रभावकारी ढङ्गले कामहरू गर्ने, अनुगमन गर्ने आदि कामहरू पनि गरिसकेको छु। र हामीले कुन कुन मुद्दाका फाइलहरू चाहिन्छन्, कुन कुन किताबहरू चाहिन्छन्, निर्णय किताबहरू, चाहिँ दर्ता चलानी किताबहरू आदि इत्यादि सम्पूर्ण किताबहरू पनि हामीले तयार गरेर चाहिँ यो न्यायपालिकालाई एउटा मजबुत ढङ्गले अगाडि बढाएका छौँ। जुन हामीले सोचेका थियौँ 10 महिना, 8-10 महिना मलाई अत्यन्तै कठोर ढङ्गले यो मुद्दा मामलाहरू सञ्चालन गर्नु पर्यो। किन भन्दाखेरि एक त 20-25 वर्षदेखि चाहिँ जनताहरू धेरै मुद्दा मामलाहरू वर्षौँदेखि ढाका, अप्ठ्यारा, असजिला सबै थुप्रेर बसेका कुराहरू भए। अर्कोतिर न्यायिक समितिको कार्यविधि, न्यायिक कार्यविधि त होइन, ऐनहरू नै व्यवस्थापन भएर नआएका, त्यो कारणले ऐनहरू बनेर आउन पनि निकै 8-10 महिना झन्डै 1 वर्ष लाग्यो। त्यो समयसम्म चाहिँ अत्यन्तै दुःखपूर्ण ढङ्गले मैले मुद्दाका कुराहरूलाई पार लगाएँ। तर त्यस पछाडि चाहिँ हामीले ऐन, कार्यविधि, नियमावलीहरू बनाएर त्यस प्रक्रिया अनुसार अन्तर्गत चाहिँ सहज ढङ्गले यो कुरालाई सम्पन्न गरेका छौँ। र म न्यायपालिकालाई लाई राम्रो ढङ्गले स्थापित गरेको कुरा लगायत जुन योजनाका कुराहरू भए, यी कुराहरूमा पनि धेरै नै सन्तुष्टि छु। किनभने धेरै योजनाहरू हेर्दाखेरि पनि जुन जुन एरियाका चाहिँ जनताहरू, साथीभाइहरू खुसी हुनुहुन्छ। हामीले जति सोचेका थियौँ त्यति काम हुन नसके पनि जति भाँडामा भात छ त्यति नै भाग लाउने हो। हामीसँग भएको बजेट अनुसारले हामीले राम्रो ढङ्गले काम गरेका छौँ र हामी अहिलेसम्म सन्तुष्टि नै भएको कुरा जानकारी गराउँछु। धन्यवाद।